कारबाही गरौँ कि नगरौँ?
अब हजुरलाई के ठिक लाग्छ त्यही गर्नु न। अब गल्ती गरिहालेको छु।
कहाँ पुग्नुपर्ने हजुर?
म पाँचखाल पुग्नु पर्ने, अहिले यता पोखरा गएर आएको।
ल।
अब हजुरको इच्छा है, गल्ती गरेको छु। अब स्पिडमा हो
स्पिडमा हो कि सर? अब सोधौँला, डकुमेन्ट हेर्दै गरौँ न।
होइन, म केमा पऱ्यो भन्ने नि भएर
यहाँ के अरे एक्सिडेन्ट भयो नि त होइन, हो त्यो भएर चाहिँ नि अनि त्यहाँबाट यहाँबाट जान्दै जानु।
हो र।
तपाईँ यो बाटो यो जानु न, उयो बाटो यसो।
कहाँ कहाँ अस्ति एक्सिडेन्ट भएको थियो?
हजुर।
देखि आउनुभयो हजुर?
म पोखराबाट एकदम तिनजना हो।
डकुमेन्ट बोक्नु भएको नि?
सही हो। सो हेलो नमस्ते guys, welcome back to my channel RJ Vlogs है। सो हजुर सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। अनि अहिले म है पोखरामै छु है। अब फर्किनु पर्ने हुन्छ। आज चाहिँ म घर जान्छु। आज लगभग 3 दिन चान्चुन भयो, त्यस्तै 3 दिन भयो है। 3-4 दिन बस्छु भनेर आएको नि त, 3 दिन भयो। अब फर्किन्छु। आज चाहिँ निस्किन्छु म है। म बसेको यही होटेलमा हो, यहाँभित्र एक्लै हो चिलमा है। मेरो बाइक यहाँ छ, भर्खर बाइक पुसेर सफा गरेको। रातभरि पानी परेर है वाइल भइरहेको थियो, यस्तो छ। भर्खर पुसेको, अब निस्किनु पर्ने हुन्छ, काम लाग्ला जस्तो भइरहेछ। बल्ल बल्ल अब चिया खान्छु, ब्ल्याक टी, अनि निस्किन्छु। ब्ल्याक टी खाइरहेको छु, दामी रहेछ यो है। त्यही हो ल, अब निस्किनु पर्ने हुन्छ। कति बज्यो भने 8:30 भएछ। अब निस्किन्छु, त्यही हो। मोटो भ्लगतिर भेटेर मोटो भ्लगतिर गफ गर्दै जाउँला है त साथीहरूलाई।
टुटेको आशा मेरो टुटेको मन।
ल केटा हो, अब निस्किनु पर्ने हुन्छ है। म चाहिँ निस्किदिएको, यहाँ ब्यागलाई चाहिँ अलि अगाडि राखेको छु आज, किनकि त्यहाँ अलिकति यहाँ चार्ज गर्न थियो, चार्ज गरिरहेको। अहिले एकछिनमा पछाडि हाइवे निस्किन्छु। अहिले उता अलि अगाडि जान्छु अनि पछाडि बाँध्छु म यसलाई। ल बाई बाई पोखरा। अब पोखराबाट निस्किनु पर्ने हुन्छ है। म आज लगभग 3 दिन भयो। बिहान बिहानको कस्तो मिठो घाम आइरहेछ है, दामी पाराको नपोल्ने खालको क्या, बिहान बिहानको घाम क्या दामी भइरहेछ है। है है है, welcome to Pokhara होइन। अब बाई बाई पोखरा। राम्रो लाग्यो है पोखरा पनि, म त फर्स्ट टाइम आएको हो, ठिकै लाग्यो, राम्रै लाग्यो है। जे भए पनि घुम्ने ठाउँहरू दामी दामी रहेछ है। यो चोकको नाम चाहिँ थाहा छ है, पृथ्वी चोक रे है। यो पृथ्वी चोक हो रे, सोधेको मान्छेलाई हिजो आउँदाखेरि नै सोधेको। पृथ्वी चोकमा आइपुगेँ, जाममा परिरहेको छु है। ल केटा हो, रोकेको ब्यागले अलि अप्ठ्यारो गर्यो, यो चार्ज गर्नु थियो, त्यही भएर यहाँ बाँधेको है। यहाँ बोकेको थियो अघि, त्यही भएर यहाँ बाँधेँ। अर्को ब्याग थियो, अर्को ब्याग पछाडि बोकेको छु। अब यहाँबाट निस्किनु पर्ने हुन्छ। ल केटा हो, पोखरा कटेर अलिकति यता आयो। अब यहाँबाट गएपछि चाहिँ बाटो चाहिँ साँग्रो साँग्रो हुँदैछ है। अब यहाँबाट लगभग यहाँ अलिकति हिलो छ है। यहाँबाट अब अलि यो हिलो अलिकति अगाडि कटेपछि लगभग 50-60 किलोमिटर चाहिँ दामी बाटो आउँछ। पोखराबाट यता आएपछि अलिकति यहाँ चाहिँ यो बाटो कस्तो यो ध्वस्त छ क्या यो है, अलिकति यो खत्तम खालको बाटो छ, यहाँ अलिकति हिलो छ। अब अलिकति अगाडि गएपछि फेरि दामी बाटो आउँछ क्या। 50-60 किलोमिटर चाहिँ यस्तो बवाल आउँछ कि नयाँ पिच होइन, बवाल स्टेटको स्टेट जति कुदाए नि हुन्छ क्या। अलिकति अगाडि गएपछि चाहिँ दामी बाटो आउँछ 50-60 किलोमिटर। त्यसपछिबाट चाहिँ अनि त्यस्तै हो फेरि, अनि बिचमा बाटो बिग्रियो, काहीँ पिच काहीँ हिलो काहीँ धुलो, यस्तै हो। पिच चाहिँ आइसक्यो, अब मक्खनको बाटो छ क्या। अब 40-50, 50-60 किलोमिटर त मक्खनको बाटो छ क्या, यस्तो बवाल छ कि कुरै नगरौँ। धेरै कुदाउनु चाहिँ हुँदैन है यतातिर, किनकि अब होइन फर्स्ट टाइम त आएको हो म, अनि थाहा छैन नि त कहाँ के छ भनेर, थाहा हुँदैन। नयाँ नयाँ बाटोमा धेरै कुदाउनु चाहिँ हुँदैन है ठिक्क। तर थाहा भयो भनौँ न, हिजो आउँदाखेरि नै थाहा भइहाल्यो नि बाटोमा कहाँ कहाँ के छ भनेर होइन। फर्स्ट टाइम आउँदाखेरि चाहिँ त्यति कुदाउनु हुँदैन क्या, बाटो कहाँ के हुन्छ थाहा हुँदैन। तर हिजो आउँदाखेरि चाहिँ लास्ट लोड टाइम लाग्यो क्या मलाई। म बिहान 7 बजी हिँडेको, यहाँ आइपुग्दा लगभग त्यही 2 कि 3 बजेको थियो क्या। म त्यस्तो विधि कुदाएर आएको नि होइन, आरामले आएको हो क्या। अब फर्स्ट टाइम आएको, नयाँ बाटो, धेरै कुदाउनु मिलेन नि त, बाटोमा कहाँ के हुन्छ, कुन ठाउँमा के कस्तो छ केही थाहा हुँदैन, त्यही भएर म आरामले आएको हो क्या। बाटो हिलो पनि थियो, पानी पनि पऱ्यो, यहाँ गर्दाखेरि चाहिँ 2-3 बज्यो क्या आइपुग्दाखेरि। त्यही भएर अब जाँदाखेरि चाहिँ कुदाउनु त कुदाउँछु, तर ठिकै, किनकि बाटो थाहा भयो नि त, कहाँ के के छ थाहा त भयो, जे भए पनि ठिकै कुदाउँछु, धेरै चाहिँ कुदाउँदिनँ, ठिक्क जानुपर्ने हुन्छ है। डाँडा डाँडामा पुरा हुसु हुसु उडिरहेछ होइन, दामी देखिरहेछ। के छ र केटाकेटी हो। ओइ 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 ओइ, चेकिङ छ त, स्पिड चेकिङ हो कि क्या हो? स्पिड त होइन नि। बाटो सिधाको सिधा छ भनेर कुदाइयो, कुदाउनु चाहिँ बाटो सिधाको सिधै छ यार, कति कुदाउनु है। कुदाएको ठाउँ ठाउँमा पुलिसहरू चेकिङ गरेर रहेछ, तर अहिलेसम्म म चाहिँ परेको छैन। स्पिडमा हो कि कस्तो हो? चेकिङमा परियो, चेकिङमा परियो फाइनली। के होला सर?
कहाँदेखि आउनुभयो हजुर?
म पोखराबाट एकदम।
डकुमेन्ट बोक्नु भएको नि? देखाउनुहोस् त।
ओके,
मोटरसाइकलमा यति धेरै स्पिड राख्नुहुन्छ नि मोटरसाइकलमा।
स्टिकर कुन चाहिँ
चक्का हेर्नु त तल,
स्टिकर छैन नि, के छ र?
चक्कामा हेर्नु त
ए अँ, त्यो टायरमा एउटा चाहिँ हो।
पाइँदैन नि।
म काठमाडौँबाट आएको हो, आउन चाहिँ काठमाडौँ पुग्ने हो, अझ उता काभ्रे हो अझ खासमा त।
कहाँ पुग्नुहुन्छ?
पोखरा घुम्न आएको थिएँ, आज 3 दिन भयो, आज फर्केको।
लाइसेन्स बिस्तारै जानु होला, बाटो झिकझाक छ, कतै राम्रो छ कतै अलि अप्ठ्यारो छ, बनिरहेको ठाउँ छ, बिस्तारै जानु होला।
ए हस् सर, ए हस् सर,
त्यो म टायरको चाहिँ निकाल्नु है, स्टिकरहरू नटाल्नु होला।
ए हुन्छ सर, ए हस् सर, धन्यवाद।
जानु।
हस् ल, फाइनली चेकिङमा नि परियो। ल कडा हो, बिस्तारै आइयो धन्न है, टाढैबाट देखिहाल्छ नि त होइन, बाटो स्ट्रेट छ होइन, अनि टाढैबाट देखिहालिन्छ क्या, त्यो अगाडि के छ भनेर टाढैबाट देखिहाल्ने क्या। अनि मैले उता टाढैबाट देखिसकेको थिएँ क्या, ट्राफिक या चेकिङ देखिरहेको थिएँ, त्यही भएर स्लो गरिहालेँ। हल्का त कुदाउन पाइहाल्यो नि होइन, 100 भने त नर्मलै हो नि हाम्रो लागि रे के। सही हो सही हो। ए कसो भनेर बाटो हेरेर कुदाउनु मन लाग्छ क्या, बाटो यस्तो मक्खन छ कि। अनि होइन बाटो त्यस्तै अलिक नराम्रो छ भने त कुदाउन नि डर मर्दो हुन्छ नि त। बाटो यस्तो बवाल छ कि मा कसम एक्सिडेन्ट छोड्नै मन लाग्दैन हो, यस्तो बटार्न मन लाग्छ कि मा कसम। ब्याट आफ्नै तालमा है सिलमा। यतापट्टि चाहिँ कस्तो सिस्टम हो क्या है होइन, एउटै लेनबाट दुईतिर, अब म यताबाट नि गुडाउनु पाइयो उताबाट नि गुडाउनु पाइयो क्या। अब हाम्रो काठमाडौँमा त एकतिरैबाट हुन्छ नि त, यहाँ चाहिँ जस्तै यताबाट आइरहेछ होइन, अब म यो लेनबाट क्या, उता पनि छ बाटो, फेरि उताबाट नि आइरहेको हुन्छ। ल साथी हो, अब चाहिँ राम्रो पिचको बाटो चाहिँ सक्यो है। अब यहाँबाट उता चाहिँ राम्रो पिच छैन, पिच त छ यस्तै बिबिचमा यस्तो भत्केको, यस्तै बिबिचमा यस्तो रोड सोड बनाउनु लगाएको होइन, हिलो सिलो अब आयो है। राम्रो पिच उता दामी पिच थियो है, त्यो चाहिँ अब सकिसक्यो। अब यतापट्टि पिच त छ, त्यही हो बिबिचमा यस्तै हिलो सिलो। आमा हेर त्यही त्यस्तो राम्रो बाटो आउँदा चाहिँ जुत्ताभरि हिलो लागेको छ। अब चाहिँ यता त बाटो खतम छ, अलिकति अगाडि वेट गर्छु, रोक्छु, अनि ऱ्याङकोट लाउनु पऱ्यो यार, यो मुनिको ऱ्याङकोट र अनि त्यो जुत्ता कभर गर्ने त्यो कभर लाउनु पऱ्यो यार, लास्टै हुन्छ नभए त टाइट। आयो ल कडा हो। मसँग कति साथीहरूले भनिरहेको थियो मसँग साथी छ, कोही साथी होला अनि गएको भनेर भनिरहेको थियो, कोही पनि छैन है मसँग, एक्लै हो। देख्न सक्नुहुन्छ कोही छ मसँग, कोही छ, कोही छ, कोही छ, कोही पनि छैन है, सोलो हो म। कतिले भनिरहेको थियो जान्छ एक्लै भनेर खिचाइरहेको थियो मलाई, कोही छैन है, म एक्लै हो, चिलमा हो यार, मलाई कसैको मतलब छैन। छ्या हिलो भयो यार, हिलो हिलो भयो। अब जुत्ता पनि हिलो भयो, यो त अलिअलि यो पिचबाट आउँदा त्यस्तो छ।
अब यसमा जुत्ताको कभर लगाउनु पऱ्यो अनि ट्र्याक लगाउनु पऱ्यो, ट्र्याक रेनकोट, अनि जान्छु यार, नत्र बिजोक हुन्छ। है यहाँनिर वर्कसप रहेछ है। चेन टाइट गरेर चेनमा ग्रिस लगाइदिनु न,
डबल स्ट्यान्ड छैन।
डबल स्ट्यान्ड छैन। म्याम काठमाडौँ यतैबाट होइन? काठमाडौँ यतैबाट होइन? यो कुन ठाउँ रहेछ, यहाँ के रहेछ साँच्ची? ए यहाँ झर्ना रहेछ, झर्ना। अस्ति नै आउँदाखेरि नि मैले हेरेको थिएँ यो झर्ना है, दामी रहेछ। वाउ, त्यहाँ माथि त्यो के अरे गणेशको मुख रहेछ है, त्योमा आँखा पनि रहेछ। झर्ना रहेछ, दामी रहेछ, तर जान मन त थियो। पछाडि ब्याग स्याग छ, अब यो यत्रो ब्याग बोकेर जाने कुरो आउँदैन। अब यहाँ बाइकमा सामान यत्तिकै छोडेर हिँड्ने कुरो आउँदैन, नजाउँ है, जान मन त थियो। राम्रो छ जे भयो नि। अस्ति नै आउँदाखेरि देखाएको थिएँ कि अहिले ठ्याक्क, अहिले जाँदाखेरि ठ्याक्कै याद आयो क्या। अनि जानु त मन थियो, अब सामानहरू यत्तिकै छोडेर आउने कुरो आउँदैन, एक्लै छ। दुईजना भयो भने एकजना सामान हेर्ने यसो हुन्थ्यो नि त। अब सामान छोडेर हिँड्ने कुरो आउँदैन। ठिक छ, म जाँदिनँ। कस्तो बवाल भ्यू देखिरहेछ है, जङ्गलको डाँडा काँडा। पोखरा कटेर यता आइसकेँ म। अब सायद यस्तै यस्तै बाटो हो है, यस्तै यस्तै भन्दा अब बाटो त पिच चाहिँ यस्तै हो, बिचबिचमा काहीँ काहीँ अफरोडिङ, त्यही त हो नि। लाई सम्झेर हेर दिन बित्यो तिम्रो आभारमा हेर, के भन्थ्यो गीतै आउँदैन, आधी उधी आउँछ गीत पनि होइन, आधी उधी आउँछ गीत पनि, के गाउने हो र, अलिअलि जे आउँछ त्यही गाउने, के छ र। वाउ नाइस, खोला पानी चाहिँ धमिलो छ। के खोला रे यो, नामै बिर्स्यो। अस्तिनाको पुल आयो, भाइरल पुल। मान्छेहरू टन्नै रहेछ भाइरल पुलमा। हिजो अस्ति आउँदाखेरि नि मैले देखाएको थिएँ नि त यो पुल, एकदम बवाल यार, बवाल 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 बवाल, सही हो। यहाँ आइपुगेँ, मलेखु आइपुगेँ भनौँ न, अलिकति अगाडि मलेखु हो है। मलेखु आइपुग्यो। मलेखुमा खाना खाएर हिँड्नु पर्ला यार। अब 11 11:30 12 कति भइसक्यो होला। अब त्यही हो, भोक लागिरहेछ, केही खाएर निस्किनुपर्छ। ओहो, काठमाडौँ धादिङ बेसी त्रिशुली तातोपानी जाने बाटो यता रे है। यतिको चाहिँ चलाउनु पऱ्यो है, आमामा यतिको त चलाउनु पऱ्यो है। उठ्या उठे दाजु पुरै उठ्या उठे भयो क्या हो। पानी पो पऱ्यो त केटा हो, पानी आयो यार, भाग्नुपर्छ अब फटाफट। टाट, आमामा के हो यस्तो, तिन तिनजना हो, सही हो, तिन तिनजना। ओइ म कताबाट आयो यो, यहाँबाट कहाँ जान्छ? गलत बाटो आयो के? ए आउँदाखेरि त्यहाँ माथिबाट रहेछ, ए जाँदाखेरि चाहिँ यहाँबाट। ए म त सुरुङभित्र छिर्न लागेको जस्तो लागिदिरहेको क्या। अब सुरुङभित्र छिर्न लागेको जस्तो लाग्दिरहेको क्या मलाई त। साइको भइदिएर ल म त कता छिर्न लाग्यो भनेर क्या। टाइट, ए नागढुङ्गा आइपुग्यो है। सरी है गाइस, बिचमा मैले रोकिनँ। के अरे मलेखुमा उता मलेखुमा खाना खान्छु भने नि खाएन, भिडियो गर्दा गर्दा तालमा बिर्सेछु। अनि धादिङमा खान्छु भने नि बिर्स्यो। उता के अरे ठ्याट म त गफै गफमा खानै खान बिर्स्यो क्या। कति बज्यो, 1 बज्नु लाग्यो होला सायद।
खाना नि खाएको छैन, केही खाएको छैन, भोकले मर्न लागिसकेँ म। अब नागढुङ्गा आइसकेको छ, अब कहीँ पनि रोक्दिनँ, त्यहाँ सिधै साथीकोमा जान्छु। साथीको होटेल कहाँ हो फेरि मलाई पनि थाहा छैन, त्यहाँ अघि आउने बेला पसेर जाउँ न भनेको थियो। त्यही हो, त्यो साथीकोमा जान्छु, अहिले फोन गर्छु कहाँनिर हो, सिधै त्यो साथीकोमा जान्छु। अनि लास्टै फोहोर भइरहेको छु, खानासाना पनि त्यही खान्छु होटेलमा, त्यही होटलमा, साथीको होटलमा। अनि लुगाहरू चेन्ज गर्छु अनि हेरौँ। अनि म काभ्रे पाँचखाल जानुपर्ने हुन्छ, घर ओइ घर घर। एउटा पानी चाहिँ खानु पऱ्यो यार, भएन, यहाँ पानी लिनु पऱ्यो, पानी खाएर जानु पऱ्यो यार। अति भयो यार, यस्तो भइरहेछ म गर्मीले मर्नु भइरहेछ। हैट। ल त्यहाँबाट चाहिँ निस्क्यो, पानी सानी खाएँ अनि निस्क्यो यार, पानी खायो। अहिले चाहिँ अलिकति आनन्द भयो, सन्चो भयो यार। गर्मीले यस्तो नमजाले प्याक प्याक भएको थियो यार, न खाना खानु न पानी खानु, अनि पानी खायो, अहिले चाहिँ आनन्द भयो। त्यो साथीलाई फोन गरेको थिएँ, काठमाडौँ प्लाजा अरे भन्ने ठाउँ भन्थ्यो, खै कहाँ हो अहिले हेरेर जाउँला, लोकेसन हेरेर जाउँला, त्यहाँ जान्छु, त्यही बस्छु एकछिन। केटा म अहिले वर्कसपमा आएछु है, सामानहरू आएको छ, रेनकोटहरू यहाँ छ, रेनकोट स्यानकोट सबै खोलिदिएको, लास्टै हिलो भइरहेको थियो होइन, सबै सफा गरेँ। बाइक वासिङ हुँदैछ यहाँ है, बाइक वास गरौँ अनि निस्किनु पर्ने हुन्छ। लास्ट गरिम भएर बल्ल शीतल भयो क्या, बाइक वास भइरहेको छ त्यही नै। ल केटा हो, म निस्केको है, बाइक वास गऱ्यो, चेनमा थोरै ग्रिस लाग्यो, माकुरी क्या शीतल भयो यार, शीतल होइन अहिले त चिसै भयो मलाई त, जाडो जाडै भयो बाइकको हावाले त। किन अघि न त किन गरम भइरह भन्नु साँच्ची त्यो ऱ्याङकोटले रहेछ, ऱ्याङकोट लगाएपछि हप्प हुन्छ नि त, पानी छिर्दैन हावा छिर्दैन, हप्प हुन्छ नि त, त्यही भएर रहेछ। ऱ्याङकोट खोलेपछि त ओहो ल अहिले यो अलिकति हिँड्दै अलि नकुदाउँदाखेरि नै चिसो हान्दो रहेछ छातीमा टाइट। अहिले त्यस्तो कुदाएर आउँदाखेरि ऱ्याङकोट लगाएन भने त छातीमा असर गर्छ हावाले। डेन्जर चिसो बनाएछ यार, डेन्जर चिसो हुँदो रहेछ। टाइट। यो कहाँ जाने बाटो हो यो, यस्तो घुमाउरो बनाएको छ, कहाँ जाने बाटो हो यो, कहाँ निस्किन्छ यहाँबाट? डेन्जर घुमाउरो बनाएको छ यार। कता हो यता हो? यस्तो हिलो भएको थियो कि म त्यहाँ सफा गरेर आएको, पखालेको नि अघि त्यहाँ वर्कसपमा गएर लुगा नि रेनकोटहरू सब खोलेर चेन्ज गरेको।
ल केटा म आइसकेँ है। यहाँ कहाँ रे यो
यो कमल पोखरी काठमाडौँ प्लाजा।
कमल पोखरी भनिदेऊ त, यहाँको बारेमा केही भनिदेऊ त,
खास अब के भन्नु, साथी साथी भेट्यो, रमाइलो छ, खुसी भएको छु।
नलजाउनु भन न। म पोखरादेखि फोन गरेर आएको है, पोखरामै हुँदाखेरि उसलाई फोन गरेको थिएँ, यहाँ आउनु भनेको थियो उसले, अनि त्यो भएर म ठ्याक्कै यहाँ आएको है। मैले बिहानदेखि केही पनि खाएको छैन, खाना खान्छु भनेको थिएँ, मुगलिङमा खाना खान्छु भने नि बिर्सेर अगाडि आएछु। अनि के अरे दुई तिन ठाउँमा खाना खान्छु भने बिर्सेर अगाडि आएछु क्या।
मोगलिङ
अहिले लगभग कति बज्यो, 3, 3:30 भइसकेको छ है। त्यही अहिले आयो, यहाँ बस्यो, अब यहाँ खान लगाएको फ्राई राइस, के के रे नाम, ससेस र डोमेस्टिक।
धादिङ ससेज डोमेस्टिक प्याटिस
अब यो खान्छु अनि म निस्किनु पर्ने हुन्छ है, अझ उहाँ पुग्नुपर्छ। बाहिर पानी परिरहेको छ हो।
बाहिर पानी हल्का छिटाइरहेको छ, अलिअलि छिटाइरहेको छ, एकदम ठुलो छ।
ल ठिक छ नि, पोखराबाट फोन गरेर आएको है एकदम।
अन्त साथीलाई बोलाएको, हामी नभेटे पनि थुप्रै दिन भयो थियो नि, 3 महिना 3-4 महिना भयो थियो।
त्यस्तै 3-4 महिना भयो होला। ठिक छ, म यो बाटो हिँडिरहेको हुन्थेँ, यहाँ के थाहा त अब आएको बेला यसो छिराउला नि म। ल त्यही नै, अब म खान्छु, ल खान्छु अनि अहिले पछि भेट्नुपर्छ।
ल केटा हो, म यहीँ होटलमा हो, अब निस्केको। अबि पानी पायो ल साथी, ल म निस्केको है त। पानी पो पऱ्यो यार है, पानी पऱ्यो।
पानी पऱ्यो, राम्रोसँग जाऊ, पुगेर कल गर।
ल अर्कोचोटि आएको बेला छिर्छु म है। ल ल गएको है त, ल बाई।
पो पऱ्यो केटा हो, पानी पऱ्यो। मामाको भान्जाको काकाको छोराछोरी हो, कस्तो पानी पारिदिएको त यही बेला है। अब म भिज्दिनँ त अब। रेनकोट पनि मैलो न मैलो छ, फेरि त्यो मैलो रेनकोट लाउनु पर्ने होला। केही छैन, पानी रोक्नको लागि त अब त्यही भए लाउनै पऱ्यो होइन। अब हेरौँ, सिमसिम परिरहेछ, अघि परेको रहेछ। अघि म त्यहाँ होटल छिर्दाखेरि परेको थियो, अनि अहिले चाहिँ रोकिन्छ रोकिएको छ, सिमसिम परिरहेछ। म उता उता जाँदाखेरि नहराउँछ कि, हेरौँ, हराइदिए हुन्थ्यो। Lady rider big fan. ओइ कहाँ लेडी राइडर बिग फ्यान भन्ने चक्करमा गियर हान्ने बिर्सेछु यार। ठट औरत का चक्कर बाबु, औरत का चक्कर भने जस्तो क्या। स्पिड चेकिङमा पर्यो थैया जिन्दगी।
डकुमेन्ट हेरौँ सर।
स्पिडमा हो
स्पिडमा हो कि सर? अब सोधौँला, डकुमेन्ट हेर्दै गरौँ न।
होइन, म केमा पर्यो भन्ने नि भएर स्पिडमा हो, स्पिडमा पर्यो हो।
कति हो स्पिडमा आज? स्पिड
सर हजुर, तपाईँ त 75को स्पिडमा आउनुभयो।
हजुर हो, अलिकति स्पिड भएछ।
कारबाही गरौँ कि नगरौँ?
अब हजुरलाई के ठिक लाग्छ त्यही गर्नु न। अब गल्ती गरिहालेको छु, म पाँचखाल पुग्नु पर्ने, अहिले यता पोखरा गएर आएको।
कहाँ पुग्नुपर्ने हो हजुर? ल
अब हजुरको इच्छा है, गल्ती गरेको छु अब।
अबदेखि राम्रोसँगले चलाउनु होला, ड्राइभिङ गर्दाखेरि स्लोमा गर्नु होला, एक्सिडेन्ट कम हुन्छ।
हजुर
त्यो कारणले गर्दाखेरि तपाईँलाई यो चिट काट्नुभन्दा पनि तपाईँलाई मैले सम्झाउनु बुझाउनु नै राम्रो कुरा हो।
हजुर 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 अनि
अबदेखि राम्रोसँगले चलाएर आफू सेफ ड्राइभिङ गरेर हिँड्नु होला सर है।
ए हुन्छ सर, हस् धन्यवाद।
ल राम्रोसँगले जानु होला, शुभयात्रा सर।
हस् सर, म पनि पोखरा गएको आज 3 दिन भयो, अलि ढिला थियो कि सर, त्यही भएर हल्का। ए हुन्छ सर, हस्।
स्लो जानु होला सर, दुर्घटना धेरै भइरहेछन् है।
ए हुन्छ सर, हस् धन्यवाद। ल सरहरूले बुझिदिनु भयो, thank you so much सरहरूलाई धेरै धेरै धन्यवाद है। हस् सर धन्यवाद। ल सरहरूले बुझिदिनु भयो यार। कोही कोही चाहिँ यस्तो राम्रो हुन्छ कि होइन, ट्राफिक सरहरू होइन, मलाई खासमा ट्राफिक सरहरू मन पर्दैन है, किनकि मलाई धेरै नराम्रो व्यवहार गर्नुभएको छ ट्राफिक सरहरू टन्नै छन् होइन। तर कोही कोही चाहिँ यति राम्रो हुनुहुन्छ कि मसँग अहिले पनि छन् एक दुईजना ट्राफिक सरहरू छन् होइन, सही असहीहरू छन्, उहाँहरू राम्रो हुनुहुन्छ होइन। तर साँच्चै भन्नु कस्तो नराम्रो गर्नुहुन्छ भने चाहिँ कोही कोही चाहिँ यति राम्रो हुनुहुन्छ कि ट्राफिक सरहरू लास्टै बुझिदिनुहुन्छ है, राम्रो लाग्छ, खुसी लाग्छ। अहिले सरहरू नि, अहिलेको सर पनि दामी रहेछ, बुझ्नुहुने रहेछ होइन, सम्झाउनु भयो। Thank you so much सरलाई धेरै धेरै धन्यवाद, बुझिदिनु भयो। तर स्पिड चाहिँ अलिकति स्पिडै आएको थिएँ। अब म पोखरा गएर आएको आज 3 दिन 4 दिन भयो नि त, अनि आज फर्किँदैछु। अनि अब कति पाँच कति बज्न लाग्यो, उता पछाडिबाट पानी आइरहेको थियो नि त, अनि पानी आयो भनेर मैले अलिकति कुदाएँ, अनि त्यही भएर स्पिडमा पर्यो है। ठिकै छ, सरहरूले बुझिदिनु भयो, धेरै धेरै धन्यवाद है त सरहरूलाई। आमामा यो भाइको हेर न पारा, स्वाइक पारामा चुरोट तानिरहेको छ यार। आमामा कति वर्ष भयो यो भाइ, हेर न हातमा चुरोट च्यापेछ। ओइ ल हेर न बिचरा के गरे होला यस्तो भाइले। कति वर्ष, 7-8 वर्ष त भयो होला है, 8-9 वर्ष भयो होला भाइ। बाफ्रे हेर बिचरा यति सानो उमेरदेखि यस्तो चुरोट तान्दै। भाइलाई क्यामेरामा देखेछ कि क्या हो, त्यो भएर मुसुक मुसुक गर्छ त यता हेर्दै। ल केटा हौ सेट भइगयो नि यार, पानी परेको रहेछ त यार। अघि त्यो के अरे त्यो अघि त्यो चेकिङ परेकोदेखि यहाँ यो नालाको बाटो यो आधीसम्म बनेपा निस्किन लाग्यो, यहाँसम्म पानी परेको थिएन। अहिले बनेपा भन्दा यतातिर त पानी पो परिरहेको रहेछ, माकुरियामा यत्रो ठुलो पानी परिरहेको रहेछ। सेट भइगयो नि यार, रेनकोट लाउनु पर्ने भयो क्या हो। तनाव यार, पानी आएर रहेछ। ओ my God, मेरो ब्यागहरू भिज्ने भयो यार। ओ भाइ पानी त ठुलै पो रहेछ त यहाँ त।
सेट भइगयो नि यार। ओहो रेनकोट लाउनुपर्छ यार। छु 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 जाडो भो भयो कुचु छु। ओ my god, set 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 set. पानी त ठुलो पऱ्यो यार। आमा डेन्जर पऱ्यो त पानी त। ल केटाहरू, मैले झोलालाई प्याक गरेँ प्लास्टिकले, रेनकोट लगाएँ यार, पानी परिहाल्यो। अब के गर्नु यार। ल साथी हो, गोप्रोमा चार्ज पनि 16% रहेछ, चार्ज पनि गर्नु पाएन, पानी परिहाल्यो है एक्कासी। अनि दुइटै ब्यागलाई पछाडि बाँधिदिएको, किनकि त्यो अर्को एउटा चाहिँ बाँध्यो, फेरि अर्को चाहिँ पुरै भिजिन्थ्यो। त्यहाँ दुइटालाई एकै ठाउँ राखेर बाँधिदिएँ। त्यहाँबाट बाँध्न नहुने सामान थियो, बिग्रिएला जस्तो लाग्यो मलाई, त्यही भएर पछाडि भिडेर आएको थिएँ, बिग्रिएला जस्तो छ। झन् कति जोगाएर ल्याएको, हेरौँ घर पुग्दाखेरि के हुन्छ, नबिग्रिए हुन्थ्यो। यहाँबाट जानु मिल्दैन?
मिल्दैन नि, कराउँछ हामीले।
किन किन र?
अस्ति यहाँ के अरे एक्सिडेन्ट भयो नि त होइन, हो त्यो भएर चाहिँ नि अनि त्यहाँबाट यहाँबाट जान्दै जाने।
हो र?
तपाईँ यो बाटो यो जानु न, उयो बाटो यसो।
कहाँ कहाँ अस्ति एक्सिडेन्ट भएको थियो?
हजुर त्यो भएर नि, नभए त यहाँ दुईतिरबाट खोलिदिएको थियो नि त के।
ए ए हस् हस्। तिमी तिमी खास मेरो